नमस्कार, नेसनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Jivraj Bakhrel. न्युज अफ द डे सुरु गरौँ दिनभरका खबरहरूबाट। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले कृषिमा आधुनिकीकरण गर्ने गरी सरकारले कृषि नीति बनाइरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजना भएको मकै सम्मेलनमा सम्बोधन गर्दै उहाँले नेपालमा मकै धान पछिको दोस्रो धेरै उत्पादन हुने बालीको रूपमा रहेको बताउनुभयो। उहाँले मकैलाई प्रोत्साहन हुने गरी र वास्तविक किसानहरूलाई पहिचान दिने, उत्साहित गराउने र सहानुभूति दिने गरी कृषिमा आधुनिकीकरण गर्ने योजना सरकारको रहेको बताउनुभयो।
धेरैजसो बाली मध्ये यो मकै सायद दोस्रो स्थानमा पर्छ। धान पछिको मकै दोस्रो स्थानमा पर्छ र यो मकैलाई हामीले प्रोत्साहन दिने गरी अझ किसानहरूलाई, जो वास्तविक किसान को हो त्यो वास्तविक किसानहरूलाई पहिचान दिने गरी, उत्साहित बनाउने गरी, सहानुभूति दिने गरी, कम्तीमा कृषिमा आधुनिकीकरण गर्ने गरी हामीले लान सक्यो भने सायद एउटा किसानमा मात्रै होइन, आम जनतामा र जो जति बसेका छन् आफ्नो सेक्टरमा बसेर काम गरिरहनु भएको छ सबैलाई एउटा उत्साह बनाउने छ भने म त्यो खालको अनुभूति गरेको छु। त्यति मात्रै होइन, आज हामी नेपालमा हेर्ने हो भने म भर्खरै अस्ति चितवनबाट राष्ट्रिय मकै अनुसन्धान कार्यक्रमको ब्रिफिङ मैले केही लिएँ। स्थिति एकदम भयानक अवस्थामा, दुर्घटना हुने अवस्थामा छ।
मन्त्री शाहले मकै अहिले 9,85,000 हेक्टरमा उत्पादन भइरहेको समेत बताउनुभयो। वास्तविक किसानलाई पहिचान गरी 12 वर्षको लागि सहुलियत ऋण दिने व्यवस्था गर्न आवश्यक रहेको उहाँको भनाइ छ। बागमती प्रदेशका नवनियुक्त स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठले आत्महत्या न्यूनीकरणका निम्ति नीति बनाएर अगाडि बढ्ने बताउनु भएको छ। एमालेको तर्फबाट दोस्रो पटक बागमती प्रदेशको स्वास्थ्य मन्त्री बन्नुभएका उहाँले नेसनल गोल्ड टेलिभिजनसँग कुरा गर्दै आत्महत्या न्यूनीकरणको नीति बनाउने पहिलो निर्णय गरेको बताउनुभयो। मन्त्री श्रेष्ठले स्थानीय सरकार, सर्वपक्षीय दल, सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य समन्वय गर्दै अगाडि बढ्ने समेत बताउनुभयो।
पहिलो निर्णयमा स्वास्थ्य मन्त्रालयले विश्वभरि जुन मानसिक रोगको कारणले गर्दा जुन आत्महत्या गर्ने क्रम बढिरहेको छ, त्यो आत्महत्या गर्ने क्रमलाई न्यूनीकरण गर्न विश्वमा मात्रै नभइकन इभन नेपाल र बागमती प्रदेशमा समेत हाम्रो युवादेखि लिएर ज्येष्ठ नागरिकसम्म र कतिपय त बालबालिकाहरू समेतले पनि आत्महत्या गरिरहेको कारणले गर्दाखेरि त्यो आत्महत्यालाई न्यूनीकरण गर्नको लागि सर्वपक्षीय संयन्त्र निर्माण गर्ने र त्यसको नेतृत्व स्वास्थ्य मन्त्रालयले गरेर त्यस मार्फत चाहिँ आत्महत्यालाई न्यूनीकरण गरेर लाने नीतिको रूपमा चाहिँ स्वास्थ्य मन्त्रालय अवलम्बन गर्ने मेरो पहिलो निर्णय गरेको छु। त्यो जनचेतना फैलाउनको लागि स्थानीय सरकारसँग सहकार्य समन्वयमा अगाडि बढ्ने समेत त्यो निर्णयमा राखेको छु। र त्यसपछि सर्वपक्षीय राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू र योसँग चाहिँ यो अभियानसँग जुटिरहेका विभिन्न सङ्घ संस्थाहरू र विज्ञ जनशक्तिहरूको समेत सहकार्यमा चाहिँ यो अभियानलाई अगाडि बढाएर जुन मानसिक रोगबाट उन्मुक्ति प्राप्ति गर्न, मानसिक रोग चाहिँ निवारण गरेर जाने, अन्त्य गरेर जाने अभियानको रूपमा चाहिँ स्वास्थ्य मन्त्रालयले पहिलो निर्णय गरेको छ।
स्वास्थ्य मन्त्रालयले धेरै कुराहरूलाई प्राथमिकतामा राख्नुपर्ने भन्दै मन्त्री श्रेष्ठले ज्येष्ठ नागरिक, महिला, बालबालिकाको सवालमा होस् या वातावरणीय दृष्टिले पर्ने प्रत्यक्ष असरको अन्त्य गर्न मन्त्रालय लाग्ने बताउनुभयो। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा मकैको आवश्यकता प्रत्येक वर्ष बढेर गएको बताउनु भएको छ। काठमाडौँमा आयोजित मकै सम्मेलनलाई सम्बोधन गर्दै उहाँले मकै नेपालको प्रमुख खाद्यान्न भएको हिसाबले अहिले औद्योगिक उत्पादनमा माग र महत्त्व बढ्दै गएको जिकिर गर्नुभयो। उहाँले नेपालमा खास गरी पशुजन्य खाद्यान्नका लागि मकैको महत्त्व झनै बढेर गएको बताउनुभयो। उहाँले नेपालमा आवश्यकताको 20% मात्रै स्वदेशी मकै उत्पादनले धानेको बताउनुभयो। उहाँले गत आर्थिक वर्ष 2021-22मा दाना उद्योगको लागि नेपालले 19 अर्ब 65 करोडको मकै आयात गरेको बताउनुभयो।
उहाँले मकैको उत्पादन वृद्धिका लागि केही पहलहरू भए पनि पर्याप्त नभएको जिकिर गर्नुभयो।
प्रमुख चाहिँ खाद्यान्न चाहिँ भएको चाहिँ हिसाबले पनि वास्तवमा अहिले जुन औद्योगिक उत्पादनमा पनि खास गरेर यो फिड दाना उत्पादनदेखि लिएर विभिन्न प्रकारका चाहिँ भन्नाले यो उसको लागि पनि जुन हिसाबले मकैको जुन एकदम महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ रहेको चाहिँ छ। पछिल्लो तथ्याङ्क अनुसार करिब अघि माननीय मन्त्रीज्यूले 985 भन्नुभयो, यहाँ मेरो डाटा चाहिँ 980 जति, 980 हजार हेक्टर जुन जमिनमा करिब 30 लाख जति मकै उत्पादन भइरहेको कुराहरू भन्नाले यहाँ चाहिँ भन्नाले चाहिँ मैले गर्न चाहेँ। नेपालमा खास गरेर अहिले यो जुन पशु जन्ने जुन एउटा चाहिँ प्रोडक्टहरू चाहिँ छ, वास्तवमा त्यसमा चाहिँ मकैको चाहिँ निकै महत्त्वपूर्ण चाहिँ भन्नाले भूमिका रहेको कुरा म राख्न चाहिँ चाहेँ। नेपालको निजी क्षेत्रको वार्षिक करिब 6 लाख मेट्रिक टन मकै आवश्यक पर्ने र 140 फिड भन्नाले चाहिँ मिलमा करिब 40 अर्ब जति लगानी गरेको चाहिँ वास्तवमा चाहिँ डाटा चाहिँ छ। यसमा खास गरेर यो नेपालको चाहिँ आवश्यकताको करिब करिब 20% मात्रै भन्नाले चाहिँ स्वदेशी उत्पादन ले चाहिँ धानेको कुराहरू चाहिँ छ। बाँकी जुन इम्पोर्ट चाहिँ छ भारत लगायत अरू तेस्रो मुलुकहरूबाट चाहिँ भन्नाले इम्पोर्ट चाहिँ गरिएको कुरा मैले राख्न चाहिँ चाहेँ।
अध्यक्ष ढकालले सरकार र निजी क्षेत्रको सहकार्य र समन्वय आउने दिनमा झनै प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभएको छ। आन्तरिक मागलाई धान्न सक्ने गरी कृषिजन्य उत्पादन बढाउनु पर्नेमा समेत जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको सैनिक संगठनले चैत 25 गते आन्दोलन गर्ने भएको छ। बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय धुम्बाराईमा पत्रकार सम्मेलन गरी संगठनले आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। पत्रकार सम्मेलनका क्रममा राष्ट्रिय प्रजातान्त्रिक भूपो सैनिक संगठनका अध्यक्ष प्रकाश जङ कार्कीले राष्ट्रिय एकता, गतिशील नेपाल र अवकाश प्राप्त सुरक्षाकर्मीहरूको जीवनस्तर सुधार गर्न बृहत सद्भाव र्याली निकाल्ने बताउनुभयो। उहाँले र्याली चैत 25 गते भ्रिकुटी मण्डपबाट निकालिने बताउनुभयो। र्यालीको लक्ष्य अभिभावकीय राज संस्था र विश्वमा एकमात्र हिन्दू राष्ट्रको पहिचान, वैदिक सनातन हिन्दू राष्ट्र र बहुदलीय प्रजातन्त्र, विकृतिपूर्ण संवैधानिक व्यवस्थाको खारेजीका लागि रहने बताउनुभयो।
आर्थिक र राजनैतिक रूपमा पहिचान स्थापित गर्न देशका सबै राष्ट्रवादी तथा प्रजातन्त्र प्रेमी अवकाश प्राप्त सैनिकहरूको सङ्गठन खडा गर्नुपर्ने आवश्यकता महसुस गरी राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनको स्थापना 2049 सालमै गरिएको भए तापनि अहिले आएर राष्ट्र र राष्ट्रियता बढी खतरामा परेको महसुस गरी विगत 2 वर्षदेखि यो सङ्गठनलाई सक्रिय बनाइएको छ। राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठन नेपालको संविधान अनुसार राष्ट्रवादी भावनाहरूलाई समेट्ने उद्देश्यले स्थापना भई निर्वाचन आयोगमा दल दर्ता समेत गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन हो। राष्ट्रियताको सवालमा पार्टीकै मेरुदण्डको रूपमा रही अनुशासित, जिम्मेवार र राष्ट्र तथा जनताको सुरक्षामा अनुभवी समूह रहेकोले यो सङ्गठन पार्टीको सबैभन्दा जिम्मेवार, अभिभावकत्व र प्रभावकारी रहनेछ। यो सङ्गठनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सधैँ राष्ट्रवादी धारमा उभिन प्रेरणाको स्रोत, सल्लाहकार र आवश्यक परे दबावकर्ताको भूमिकामा राख्नेछ। देश रहे स्वाभिमान रहन्छ, संविधान रहन्छ अनि हामी स्वतन्त्र नेपाली भएर बाँच्न पाउँछौँ भन्ने भावनाबाट ओतप्रोत भई राष्ट्रिय एकता, भौगोलिक अखण्डता, धार्मिक द्वन्द्व रोक्न, नेपालको पहिचानको लागि विश्वको एकमात्र हिन्दू राष्ट्र बनाउन र देशलाई भ्रष्टाचारमय बनाउने संविधान संशोधन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य एजेन्डा देशमा स्थापित गर्न यो सङ्गठनको कर्तव्य सम्झेका छौँ।
उहाँले संविधान संशोधनका लागि नागरिकहरूले दलहरूलाई दबाव सिर्जना गर्न सके शान्तिपूर्ण र दीर्घकालीन समाधान देशले पाउनुका साथै राष्ट्र र राष्ट्रियता दह्रो हुने बताउनुभयो। पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक राजेन्द्र महतोले पहिचानवादीहरू एक नभई अधिकार प्राप्त नहुने बताउनु भएको छ।
हेटौँडाको बुद्ध चोकमा आयोजित राष्ट्रिय मुक्ति क्रान्ति अभियानको कोण सभालाई सम्बोधन गर्दै संयोजक महतोले पहिचानवादीहरू छुट्टा छुट्टै लड्दा आफूहरूको शक्ति कमजोर भएको बताउनुभयो। उहाँले अहिले नेतृत्व तहमा बसेकाहरूले हक र अधिकारको लागि सङ्घर्ष गर्नेहरूबीच फुट ल्याउने काम गरिरहेको आरोप समेत लगाउनु भएको छ। वर्तमान सरकारले एकल चिन्तनवादी सोच बोकेको समेत उहाँको आरोप छ।
जनताले आफ्नो पहिचान खोजेको थियो, उसले पनि पाएन। यस प्रकार यो देशमा अधिकार पहिचानको लागि सङ्घर्ष गर्ने कसैले पनि अधिकार पहिचान पाउन सकेन। किन? कारण के भयो? कारण एउटा मात्रै रह्यो, हामी छुट्टा छुट्टै लड्यौँ, हामी छुट्टा छुट्टै, यहाँ तामसालिङले छुट्टै लड्यो, मधेसले छुट्टै, थारूले छुट्टै, लिम्बुवानले छुट्टै, तामसालिङले छुट्टै, नेवारले छुट्टै, सबै राष्ट्रियता हामी छुट्टा छुट्टै लड्यौँ। हामी छुट्टा छुट्टै लड्दाखेरि हाम्रो ताकत कमजोर भयो, हामी कसैले पनि अधिकार पहिचान पाएन। त्यसैले यो अवस्थामा हामी सबै शक्ति एक नभइकन अधिकार पहिचानको सङ्घर्ष, अधिकार पहिचानको लडाइँ यो देशमा पुरा हुन देखिएन। त्यसैले यो हामी सबैको सम्पूर्ण नेपाली, सारा मेचीदेखि महाकाली, हिमाल पहाड तराई मधेस सबै जनता अधिकार पहिचानवाली जनता एक हुनु पर्यो, गोल बन्द हुनु पर्यो, अर्को कुनै उपाय छैन, कुनै उपाय नै छैन यो देशमा।
संयोजक महतोले आफूहरूको आन्दोलनलाई कुनै पनि तागतले परास्त गर्न नसक्ने दावी समेत गर्नुभयो। नदीतालको नामबाट प्रदेशको नामाकरण गरिएकोमा उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। संयोजक महतोले नस्लवादी चिन्तनको सोच भएकाहरूले नै जनतालाई अधिकार दिन नचाहेको आरोप समेत लगाउनुभयो।
डिभाइड एन्ड रुल, फुट डालेर शासन गर। यो सरकारको, यो नस्लवादी सरकार, एकल नस्लवादी, एकल चिन्तन सोच बोकेका नस्लवादी सरकार डिभाइड एन्ड रुल गर्दो रहेछ। फुट डाल, फुट डाल र शासन गरेको नीति अपनाएको रहेछ र हामी पनि त्यसलाई सहयोग गर्ने काम त गरे हो। हामी पनि छुट्टा छुट्टै सङ्घर्ष गरेर आफ्नो शक्ति आफै कमजोर गरे हो। यो अवस्थामा यो देशमा अब अधिकार पहिचानको हुने लडाइँ अब एक भएर यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। राष्ट्रिय मुक्ति क्रान्तिको अलावा अब कुनै उपाय छैन।
यसैगरी कार्यक्रममा बोल्दै अन्य वक्ताहरूले पहिचान र अधिकारको निम्ति सबै एकजुट हुनुको विकल्प नभएको बताएका थिए। अभियानले बागमती प्रदेशको नाम खारेजी तथा बहुल राष्ट्रिय राज्य नेपाल स्थापनाको माग गर्दै पहिलोपटक वृहत जनप्रदर्शन गरेको हो। राष्ट्रिय मुक्ति क्रान्ति अभियानमा आबद्ध समान नेपाल, तामसालिङ ब्युरो, तामाङ राष्ट्रिय परिषद, चुरे भाबर विशेष ब्युरो, तामाङ राष्ट्रिय वाहिनीको संयुक्त आयोजनामा प्रदर्शन भएको हो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।